लहै आयो भक्तपुर दुधपाटी कमल विनायक, छिटो आउनुहोस् छिटो आउनुहोस्, लहै जाने लाग्यो गाडी, भक्तपुर एक्सप्रेस भक्तपुर एक्सप्रेस। लगनखेल बस पार्कमा सोमबार एक महिला चिच्याउँदै यात्रु बोलाइरहेकी थिइन्। जोड जोडले सिटी फुक्दै उनी लगनखेल बस पार्कमा तेर्सिरहेका अन्य गाडीलाई साइड लगाउन आग्रह गर्दै थिइन्। महिलाले सिटी फुकेको देखेर सर्वसाधारण यात्रुहरू रमाइलो मान्दै हेर्दै थिए। उनले बायाँ हातमा चान्चुन 20, 10 र 5 का नोटहरू समातेकी थिइन्। उनी हुन् सुशीला तामाङ। ड्राइभर श्रीमान तावा तामाङकी श्रीमती हुन् उनी। पैसा उठाउने र मान्छे बोलाउने काम सुशीलाको हो। श्रीमान श्रीमती दुवै मिलेर भक्तपुर 7 नम्बर रुटमा चल्ने बा 4 ख 1537 नम्बरको मिनी बस चलाउँछन्। श्रीमतीले सहचालकको काम गरेकी छन्। भक्तपुर एक्सप्रेसलाई खासमा मान्छेहरू दाजु भाउजू एक्सप्रेस, बुढाबुढी एक्सप्रेस अनि श्रीमान श्रीमती एक्सप्रेसले चिन्छन्। यो गाडीको रुट भक्तपुर कमल विनायकबाट लगनखेल, बागबजार र नयाँ बस पार्कसम्म चल्ने गर्दछ। 1.5 वर्ष अघि साउको ऋण गरेर साउदी गएका श्रीमान म्यान पावरको चंगुलमा फसेर गएको 4 महिनामै रित्तो हात स्वदेश फर्केका थिए। श्रीमान रित्ते हात घर फर्केपछि सुशीलाको परिवार चुर्लुम्म ऋणमा डुबेको थियो। साउको ऋण तिर्न सुशीलाको परिवारलाई काममा दिनरात खटिनुपर्ने बाध्यता आइपरेको थियो। परिवार आर्थिक संकटमा डुबेपछि घरमा बसिरहेकी श्रीमती सुशीला तामाङलाई श्रीमानले आफूले चलाउने गाडीमा पैसा उठाउने काम गरिदिन आग्रह गरेका थिए। गाडीमा खलासी भएर कुनै महिलाले काम नगरेको समाजमा सुशीलालाई सुरुमा श्रीमानको यो आग्रह निकै अनौठो लाग्यो। गाडीमा बस्ने अरू खलासीले यात्रुको पैसा लुकाउने र धेरै पैसा हिनामिना गरेको तावाले सुनाएपछि सुशीलाले सँगै मिलेर श्रीमानलाई सघाउने निर्णय गरिन्। सुरु सुरुमा गाडीमा मान्छे बोलाउन लाज लाग्ने गरेको र श्रीमानले सिकाएपछि मात्र अहिले सुशीला फटाफट सबै ठाउँको नाम कण्ठ पार्दै यात्रु डाक्न सिपालु भइसकेकी छिन्। गाडी रोक्न र गाडी हिँडाउनका लागि इसारा गर्ने सिटी फुक्न उनी खप्पिस भएका छिन्। उनले सिटी फुक्दा यात्रुहरूले रमाइलो मान्छन्। बिहान सबेर 5 बजेदेखि गाडी चलाउने उनीहरू बेलुकी 7 बजेसम्म काम सकेर घर फर्किन्छन्। काम ठूलो सानो हुँदैन, घर खर्च चलाउन गाह्रो भएपछि जुनै काम गर्न पनि आँट आउँदो रहेछ, गाडीमा खलासी बनेका सुशीलाले बताइन्। सुशीला अहिले गाडीमा पैसा उठाउने, गाडीभित्र यात्रुलाई मिलेर बसाउन र यात्रुलाई बोलाउन खप्पिस भइसकेकी छिन्। गाडीभित्र पैसा उठाउँदा कार्ड हुनेले कार्ड र पैसा सँगै दिनुहोस् भन्दा कोही यात्रुले न्यु खोज्ने पनि उनले बताइन्। केही यात्रुले सुशीलालाई अनपढ जस्तो देखेर विद्यार्थी परिचय पत्र देखाउँदै कार्ड हेर्न आउँछ भनेर हेपेर सोध्ने गरेको र आउँछ डेट देखाइदिउँ भनी जवाफ दिँदा चुप लाग्ने गरेको सुशीला बताउँछिन्। खासमा सुशीलालाई उनकी ठुली छोरीले परिचय पत्रको डेट हेर्न सिकाएकी रहेछन्। सुशीलाकी ठुली छोरी अहिले 6 कक्षामा पढ्छिन्। श्रीमान श्रीमती दुवैले गाउँमा 2 कक्षाभन्दा माथि पढ्न पाएका छैनन्। घरमा 2 छोरा र 1 छोरी छन्। आफूले पढ्न नपाए पनि छोराछोरीलाई जसरी पनि कम्तीमा एसएलसी पास गराउने धोको छ उनीहरूको। कोही यात्रु साह्रै फटा हुने गरेको भन्दै के गर्ने, चलाक भइएन भने त भाडा नै नदी भाग्ने रहेछन् भन्छन् सुशीला। एकचोटि गाडी लगनखेलबाट भक्तपुर गइराखेको थियो। त्यो बेला गाडीभित्र दुईजना पाकेटमारले यात्रुको पैसा लुट्न खोज्दा पाकेटमारसँग भिडेको कथा सुनाइन् सुशीलाले। पाकेटमारसँग झगडा हुँदा आफ्नो लुगा च्यातिएको र जिउमा घाउ समेत भएको तितो स्मरण सुनाइन् उनले। पछि लोकन्थलीमा पुगेर पाकेटमारलाई प्रहरीको जिम्मा लगाएको पनि धक पुगाउँदै सुशीलाले सुनाइन्। कोहीले महिला खलासी भएको गाडीमा सुरक्षित महसुस गर्छन् भने कोहीले आफू सोझी देखेर ठग्न खोज्ने पनि सुशीलाले बताइन्। उनले भनिन्, गाडीमा कोही वृद्ध अपाङ्ग आयो भने उनीहरूलाई सिटमा बसाउँछु र ओह्राल्दा पनि हात समातेर बिस्तारै ओह्राल्ने गर्छु। यसो गर्दा यात्रुहरू खुसी हुन्छन्। आफ्नो श्रीमानको काममा सँगसँगै सघाउन पाउँदा सुशीला पनि दङ्ग छिन्। श्रीमान श्रीमतीको समान योगदानले घर परिवार चलाउन पाएकोमा उनीहरू खुसी छन्। उनीहरूको लक्ष्य अब आफ्नै पैसाले गाडी किनेर चलाउने हो। श्रीमान श्रीमती एक्सप्रेस चढ्न पाउँदा यात्रुहरू पनि खुसी देखिन्छन्। मेरो काम देखेर कति त हाँस्छन्, कतिले राम्रो गर्नु भएछ भनेर प्रेरणा पनि दिन्छन्। सुशीलाले लोकान्तरसँग भनेकी छिन्, कुनै पनि काम सानो ठुलो हुँदैन, महिलाहरूले गर्न नसक्ने केही पनि छैन। म यही भन्न चाहन्छु, परिश्रम गर्ने बेलामा घरमा हाई काटेर नबसौँ।
ड्राइभर श्रीमानकी खलासी श्रीमती, यो हो श्रीमान श्रीमती एक्सप्रेस। चर्चित छ भक्तपुरमा बुढाबुढी एक्सप्रेस। यो सामग्री हामीले लोकान्तर.कमबाट साभार गरेका हौं, जसलाई अशोक महर्जनले लेख्नु भएको हो, तयार पार्नु भएको हो।